पहिला बुटोलकै कुरा गरौँ। बुटोल, सैना मैना र तिलोत्तमा तिनवटा क्षेत्रलाई मैले फरक फरक गर्दाखेरि वडा नम्बर 1 को यो माथिपट्टिको समस्या भनेको मुख्य भनेको एउटा तटबन्धको र अर्को भनेको त्यहाँनिर जुन खोला नजिकैको जति पनि यो एरियाहरू छ त्यो एरियामा चाहिँ अब त्यो तटबन्धकै मेजर समस्या छ हैन। जस्तो 2 नम्बर यतातिर गइसकेपछि स्पेसली 3 र 4 नम्बरको मुख्य समस्या चाहिँ ज्योतिनगरको पहिरो। ज्योतिनगरको डाँडा चाहिँ दुईवटा फ्र्याक्सनमा गएको छ। पहिला भूकम्पमा अलिकति गएको थियो, अर्को भूकम्पमा धेरै नै गयो। र यसको समाधानका लागि चाहिँ हामी 5 चोटिसम्म इन्जिनियरको टोलीसहित हामीले त्यहाँ गयौँ। हामी 5 वर्ष अगाडिदेखि लगातार हिजो पनि हामी ज्योतिनगरमै थियौँ, माथि नै थियौँ। इन्जिनियरको टोलीहरूसहित हामीले त्यहाँ अध्ययन गर्दाखेरि चाहिँ तलबाट वाल उठाउने, माथिबाट कि त स्लोपमा स्टेप बाई स्टेपमा चाहिँ हामीले गर्नु पर्यो होइन। अहिले चाहिँ त्यहाँ के काम भइरहेछ भन्दाखेरि चाहिँ ऊहरू के भन्छ अरे ढुङ्गा र के अरे बार लगाउने कामहरू भइरहेको छ, अनि चाहिँ यो के जाली लगाउने कामहरू भइरहेको छ। त्यतिले मात्र समाधान हुँदैन, त्यसलाई चाहिँ दीर्घकालीन समाधानका लागि चाहिँ हामीले स्टेप बाई स्टेपमा जाउँ भनेर एउटा विज्ञको टोलीसहित स्पेसल्ली चुरे वन र सबैलाई जोडेर त्यो खालको हाम्रो एउटा कार्यक्रम त्यहाँनिर बनाउने भन्ने उसमा छौँ। र त्यो सँगसँगै चाहिँ हाम्रो यतापट्टिको मुख्य समस्या भनेको के छ भन्दाखेरि चाहिँ यो 5 र 6 यो 6-7 वडाको चाहिँ यो शिवनगरको जुन गौशाला छ, अहिले गाईहरूको एकदम बाटोभरि गाईहरू छ। करिब करिब हामीले गन्दै जाँदा पनि लगभग लगभग हिजो मात्रै हामीले एकचोटि बाटोमा कतिवटा गाई भेटिँदो रहेछ त मुर्गियादेखि मणिग्रामसम्म भनेर हामीले हेर्दाखेरि 6-7वटा गाईहरू मिनिमम पनि जतिखेर पनि जहिले पनि भेटिन्छ भन्न खोज्छ होइन। मिनिमम पनि एउटा एकैचोटि बाटोमा के अब छन् त धेरै छन्, तर एकचोटि हामी हिँड्दाखेरि त्यति गाई भेटिनु भनेको ठुलो कुरा हो कि होइन। हाम्रो 3वटा गौशाला छ हाम्रो क्षेत्रमा, एउटा भनेको उता बोलबममा गौशाला छ, एउटा चाहिँ बुटोलको शिवनगर गौशाला, अर्को भनेको तिलोत्तमाको त्यहाँनिर गौशाला होइन, अर्को नजिकैको भलुईको गौशाला पनि छ, हाम्रो गुरुले हेरिराख्नु भएको छ त्यहाँनिर। तर यो तिनटै गौशालाहरूमा न हामीले व्यवस्थापन गर्न सकेछौँ, न हामीले उनीहरूलाई केही सहयोग गर्न सक्छौँ, केही पनि सकेन। त्यहाँनिर एउटा फोहोरको कम्प्रेसर मेसिन पनि छ शिवनगरमा। त्यो मेसिन हाम्रो 5 वर्ष भइसक्यो, फोहोरबाट मोहोर भनौँ, कुनै कुरालाई मल भनौँ, न कुनै कुरा कम्प्रेस गरेर र यो धेरै कुरा बनाउन सकिन्छ भनेर हामीले तपाईँलाई थाहा छँदैछ, हामीले प्लास्टिकको बाटोहरू पनि पिच गरेको थियौँ होइन। अब विमलजी, सञ्जीवजी लगायत पोखराको हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो एउटा waste company management, solid waste management कम्पनीबाट त्योहरू गरिराख्नु भएको थियो। बुटोलमा पनि त्यो गरौँ भनेर हामीले गरेको छौँ। र सबभन्दा ठुलो समस्या यहाँको भनेको चाहिँ वडा नम्बर 11 होइन, यो क्षेत्रको मेजर समस्या भनेको के छ भन्दाखेरि चाहिँ सुकुम्बासीको जुन लाल पूर्जा दिने भनेर आजभन्दा करिब करिब 20 वर्ष जन्मेदेखि सुनेको, अहिले पनि तिलोत्तमाको सैना महिनाकै धेरैले लाल पूर्जा पाएको छैनन्, यहीँ बुटोलको पनि धेरैले पाएको छैन, इभन तिलोत्तमा पनि लाल पूर्जा नपाएको धेरै ठाउँहरू छ। अब उहाँहरूलाई चाहिँ अब खोलाकै नजिकै छ भने उहाँको स्थानान्तरण गर्नु पर्यो, रिक्समा राख्नु भएन। र अलिकति 6 मिटर 200 मिटर टाढा छ भने चाहिँ त्यसलाई चाहिँ हामीले लाल पूर्जाको व्यवस्था हामीले गर्नुपर्छ भनेर यहाँको भूमि आयोग, रूपन्देही भूमि आयोगमा हाम्रो बारम्बार झगडा पनि लडाइँहरू सङ्घर्षहरू चलिरहेछ, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्छौँ। र अर्को भनेको यहाँनिरको मजुवामा लगेर फोहोर फालिएको छ र 16-36 कुलोमा लगेर नै फोहोरहरू अलिकति फालिएको छ। बुटोलको जुन 16-36 कुलो छ, यो कुलोको चाहिँ एकदम लामो इतिहास छ, के का लागि बनाएको, सिँचाइका लागि बनाएको हाम्रो कुलोहरू हो होइन। अनि यो 16-36 कुलो पनि अहिले हेर्नु भने हामी यहाँको पानी पौडी खेल्थ्यौँ, सबै कुरा गर्थ्यौँ, अहिले पौडी खेल्न लायक पनि छैन। यहीँ तिनाउ अहिले खास त यो गङ्गा भनेको त हाम्रो थोपा थोपा चित चित मिलेर बने गङ्गा पो गङ्गा होइन र, हाम्रो शीतगङ्गा, हाम्रो बाणगङ्गा पो मेन गङ्गा त होइन, तिनाउ गङ्गा पो हाम्रो मेन गङ्गा त, तल गएर ढाल मिसिएको नली मिसिएको के गङ्गा होइन। त्यही भएर चाहिँ यो गङ्गाहरूको हामीले सम्मिश्रण गर्नुपर्छ भनेर यो खोला संरक्षणका लागि चाहिँ हामीले यो एकदमै यो तटबन्ध गर्ने, यो फोहोरलाई यहाँ नफाल्ने, एउटा चाहिँ ड्रेनेज सिस्टम बनाउने र सँगसँगै चाहिँ यो बुटोलमा अलिकति हामीलाई के कन्फ्युजन, यो पथ त्यो पथ भन्दा एकदम धेरै कन्फ्युजन भइरहेछ कि होइन। लक्ष्मी पथ, यो पथ, त्यो पथ, त्यो पथ होइन, भुपु पथ, यो पथ, त्यो पथ भन्दा पनि हामीले स्ट्रिट नम्बर 1 2 3 4 गऱ्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ यो मेरो पहिलो योजना र 1-2 महिनाभित्र हामीलाई गर्न सक्ने र सजिलो काम हो क्या यो। स्ट्रिट नम्बर 1 2 3 4 र क्रस गऱ्यौँ भने प्लान्ट सिटीको रूपमा विकास गर्न खोजेको, स्पेसल्ली तिलोत्तमा, सैना मैना र बुटोललाई। तिलोत्तमालाई हामीले औद्योगिक नगरीको रूपमा, बुटोललाई एजुकेसन हबको रूपमा र सैना मैनालाई IT हबको रूपमा हामीले नेपालको भनौँ त विकास गर्न खोजेको होइन। हाम्रो मेन टार्गेट भनेको चाहिँ के भन्दाखेरि 50 करोड मान्छे युपी र बिहारका मान्छेले पहिलो पहाड देख्ने भनेको हाम्रै पहाडहरू हुन् कि। युपीको मान्छेलाई पहाड खोज्दै जानु पऱ्यो भने उतापट्टि 25-40 घन्टासम्म ड्राइभ गर्नुपर्छ भने यहाँ 4-5 घन्टामा यहाँका आनन्दको पहाडहरू यो सबै कुरा चिसो खान पाइन्छ कि महिनामा पनि। त्यो खालको चाहिँ हामीले एउटा व्यवस्थापन गरेर र नेपालको स्पेसल्ली म यहाँबाट उठ्नुको अर्को भनेको तिलोत्तमाको हाई टेन्सनको समस्या त्यति नै धेरै छ। डेङनगर कभर हल बनाउनु भनेको त्यो पनि अझसम्म राम्रोसँग हुन सकेको छैन। उतापट्टि पार्क बनाउने भनेको त्यहाँ त्यस्तै छ। मध्यपुरको जग्गाको मुआब्जा दिने भनेको अहिलेसम्म दिन सकेको छैन। बुटोलमा बिआइसिसी बन्यो तर राम्रोसँग त्यसले पनि हाम्रो अगाडि इभन धागो कारखाना हामी खोल्छौँ भनेर हामी 100 कतिजना इन्जिनियरको टोली भएर हामीले त्यहाँ गएर र त्यो धागो कारखानामा गएर र त्यहाँको मेसिनहरू बनाउनेसम्म हामीले काम गरेको। एक दुईवटा मेसिनहरू प्रोटोटाइपहरू रेडी गरौँ न त भनेर बनाउँदै गर्दा पनि त्यहाँनिर त्यति महँगो 152वटा मेसिनहरू छ धागो कारखानामा होइन। 152वटा मेसिनहरूमा के छ भन्दा त्यहाँनिरको मेजर समस्या भनेको के छ भन्दा 2039 सालमा बनेको धागो कारखाना, त्यतिखेर 1200 जना कामदार थिए, त्यतिखेर 20 करोड खर्च भएको, अहिलेको 20 खरब भन्दा पनि धेरै हो। त्यतिखेर सिमेन्टको चाहिँ 25 रुपियाँ पर्दो रहेछ एक बोराको, इँटाको चाहिँ 32 पैसा पर्दो रहेछ क्या त्यतिखेर 2039 सालमा। त्यतिखेर चाहिँ बनेको हाम्रो धागो कारखाना 20 करोड भने अहिलेको 20 खरब भन्दा पनि बढी हो। त्यतिखेर 1200 जनाले काम गर्ने त्यो ठाउँ अहिले लगभग धेरैले काम गर्नुपर्ने हो, तर त्यो खालको काम हुन सकेको छैन। र धागो कारखाना हुँदा के थियो भन्दाखेरि जस्तो कपिलवस्तुमा, बाँकेमा, बर्दियामा, दाङमा चाहिँ कटन खेती हुन्थ्यो।
त्यो थाहा छ त्यो होइन, जस्तो डाक्टर साहब तिनी सबै थाहा छ त्यो इतिहास।
जस्तो
अब धागो कारखाना अब त्यो इतिहास भइसक्यो, त्यो होइन चल्नलाई सरकारले त्यो अगाडि पनि बढाएको छ।
चलाउने हो नि, चलाउने हो होइन।
अहिलेका नयाँहरूले त भौतिक पूर्वाधार त विकासै होइन भनेर भनिराख्दा तपाईँले फेरि यही ढर्राका एजेन्डाहरू लैराख्नुभयो के? अब भौतिक विकास मात्रै हो कि मानवीय विकास हो अब चाहिने चाहिँ?
अब मेरो ध्यान भनेको यो पहिला सुरु मैले हजुरले समस्याहरू सुन्नुभयो, मैले समस्या भने है। अब मानवीय विकास कसरी गर्ने भन्दाखेरि चाहिँ त्यसको लागि एकदम हरेक ठाउँमा चाहिँ हाम्रो एउटा मास्टर प्लान एउटा के छ भन्दाखेरि पहिला सुरु त रोजगार, शिक्षा स्वास्थ्यको लागि कुरा गरौँ। स्वास्थ्यको लागि चाहिँ म स्वास्थ्य कर्मी भएको नाताले एउटा राष्ट्रिय एजेन्डा लोकलमा चाहिँ मैले जुन मेडिकल कलेज छ 4-5 वर्ष भइसक्यो मेडिकल कलेज बनाउने भनेको प्रादेशिक हस्पिटललाई, तर यो अहिलेसम्म किन बढेन भन्दाखेरि चाहिँ सानो कुराले बढेको छैन कि। जस्तो उनीहरूले 60 बिघा र उनीहरूले चाहिँ उनीहरू जस्तो बनाउने मेडिकल कलेजको टिमले चाहिँ 100 बिघा मागेको होइन, उनीहरूले चाहिँ 60 बिघा दिन्छु भन्ने होइन, ठुलो कुरा होइन नि त होइन, मिलेर गरे त हुन्थ्यो। तर त्यति कुराले गर्दाखेरि यत्रो वर्ष विवाद भयो, अस्ति भएर चाहिँ बल्ल 60-50 बिघामै सुरु गर्ने भनेर यिनीहरूले सुरु भएर अब बिस्तारै बन्छ भन्ने आशा छ। यो चाहिँ मेरो मुख्य एउटा योजना हो। र यहाँको हेल्थ पोस्टहरू हेर्नुहुन्छ भने, यहाँको हस्पिटलहरू हेर्नुहुन्छ भने तिलोत्तमा अहिले भर्खरै यहाँनिर हेर्नु न होइन, एउटा कोटियाभन्दा भित्रपट्टि हस्पिटल छ, 2058 सालमा गिरिजाप्रसाद कोइरालाले उद्घाटन गरेको हस्पिटल एकदम वेल फेसिलिटी खतरा, तर अहिलेसम्म चलेको छैन कि हस्पिटल के तोनिर होइन। अब शनिवारको नगर अस्पताल पनि त्यस्तै हालतमा छ। म कोरोनामा हुँदाखेरि त्यहाँ डक्टर थिएँ, त्यहाँनिर मैले सेवा गरेँ, यहाँनिरको पनि उस्तै हालतमा त्यहाँनिर छ। त्यो भइसकेपछि यहाँको स्वास्थ्यलाई चाहिँ मैले घर घरै डेलिभरी सिस्टमसहित मैले चाहिँ एकदम स्पेसलाइज्ड एउटा निःशुल्क गर्ने भनेर त्यो खालको योजनाहरू छ। र शिक्षामा हेर्नुहुन्छ भने तपाईँले हेर्नुहुन्छ भने चाहिँ के छ भन्दाखेरि चाहिँ अनि शिक्षामा हेर्नुहुन्छ भने यहाँको कालिका स्कुल, यहाँका दुई चारवटा अरू विद्यालयहरूको राम्रो नतिजा छ, एकदम नेपालमै नमुना छ, कान्तिमा होइन दुई चारवटा ठाउँहरूमा राम्रो छ। तर ओभरअलमा हाम्रो हेर्दाखेरि चाहिँ त्यति राम्रो भइरहेको अवस्था छैन। एजुकेसनको हबको होराइजन चिनिन्थ्यो, एभरेस्ट चिनिन्थ्यो, नेपाल टप धेरैचोटि गर्यो, तर यहाँको जुन सेक्टरहरूमा हामीले त्यो खालको ग्रोथ गर्न सकेको छैन। त्यहाँ स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ, नेपाललाई तप भूमि र ज्ञान भूमिको रूपमा विकास गर्नुपर्छ, योग ध्यान साधना र रोजगार सिर्जना गर्नका लागि चाहिँ मैले रूपन्देही क्षेत्रमा दुईमा आउनुको मेन कारण चाहिँ के भन्दाखेरि जस्तो गुल्मी अर्घाँची पाल्पा स्याङ्जाको मैले धागो कारखाना किन जोडेको भन्दाखेरि पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तो यतापट्टि बाइबो, यतापट्टि कटन खेती हुन्थ्यो होइन, उता रोल्पा रुकुमतिर अर्घाँची गुल्मीतिर बाइबो खेती हुन्थ्यो होइन, अर्को भनेको चाहिँ हाम्रो के खेती अल्लो खेती हुन्थ्यो, यो ल्याएर बुटोलमा धागो बन्थ्यो र त्यहाँलाई पैसा जान्थ्यो कि। अहिले चाहिँ त्यो सिस्टम चाहिँ ब्रेक भयो नि त, त्यो सिस्टमलाई रिस्टार्ट गर्नका लागि एउटा आत्मनिर्भर नेपाल महाअभियान भन्ने एउटा मेड इन नेपाल हामीले कम्प्लेक्स पनि हामीले बुटोलमा एक वर्षभित्र जे सुरु गर्छौँ र हरेक वडामा हामीले हाट बजार सिस्टम पनि सुरु गरेर जुन अर्घाँची गुल्मी पाल्पाको चाहिँ हरेक ठाउँको चाहिँ हामीले उत्पादन ल्याएर बुटोलमा बजार व्यवस्थापन गर्ने काम मेरो पहिलो काम हुनेछ। मैले जिते पनि गर्छु, नजिते पनि मेरा यिनी कुराहरू लोकल कुराहरू म यसलाई अगाडि बढाउँछु सर। एकदम धन्यवाद है एकदम।